हो कता हो हाम्रो गुरुङ दाई? कता गएछ त बुढो? आउँदै आएको छैन नि त यतातिर, न यो बिचमा, न बिचमा, न यहाँ पछाडि कहीँ पनि छैनन् कि। ल ल ल, नआउने हो कि अरू बेला आउँथ्यो
गुरुङ दाइ
गुरुङ दाईहरू। गुरुङ दाईको त नाइटै होइन ड्युटी, ए होइन नि,
डे हो उसको। म त आजै हो गुरुङसँग बसेको।
यहाँसम्म ताप दिइरहेछ भनौँ त है।
पुरा त आउँछ नि, कस्तो बल्छ हेर्नु न, तेल हालेर बाले जस्तै बलिरहेको छ।
अहिले कुखुरा फ्राई भइसक्छ यो। यस्तै हुन्छ भनेको हो कि
अँ, पुरा तर्साए जस्तो लाग्छ।
भन्दा पनि यो
त्यो पानी लोड भएर त्यो कता कता के भएको होला, पानी त्यहाँ हालिरहेको छ जस्तो लागिरहेछ।
बिहान आउने भनेको थियो रामकुमार दाई। रामकुमार दाईको भोलि डे ड्युटी। बरु हिजो गएँ मसँग 12 घन्टा, आज बिहान 12 घन्टा, 24 घन्टा, आज बेलुका।
उसले धेरै ड्युटी गरेर गयो नि त, 48 घन्टै कति गरेर गयो नि त।
त्यही त बस, त्यही हिसाबले गरेको, तर ठिकै भयो।
प्रायः उनको डबलको डबल ड्युटी छ।
हिजो बुढै मातेर बसिसकेको थियो। प्लास्टिकमा हल्लिँदै जान्छु म यहाँ प्लान्टतिर घुम्नु। टर्च तिमीसँग छ एउटा?
तपाईँ जाने अब?
म प्लान्टतिर घुम्छु एकछिन अनि जान्छु।
ल ल,
टर्च तिमीसँग पनि छ?
छ मसँग एउटा टर्च छ।
एउटा मुन्नालाई चाहियो होला। टर्च यतै छ भनिदिन्छु
अनि तपाईँ लिएर जानु न, उतै दिएर पठाउने हुन्छ।
म। त्यो गेटमा किन दिनु, गेटमा उतै दिन्छ होइन, म उसलाई भनिदिन्छु टर्च यतै छ।
मुना आएकै छैन होला नि त, आउँदाखेरि पलानतिर घुम्दै आउँथ्यो होला नि त।
पलानतिर आउँदैन म। दाजु पनि पुरा आगोको फोटो खिचिहाल्नुहुन्छ टिकटकमा हाल्ने। त्यो पुरै घरै जले जस्तो देखिन्छ मोबाइलमा।
ल मजाले आगो ताप्यो है आज पनि जाडोमा।